नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा चाहिँ आजको पहिलो प्रश्न रहेको छ, चिया खाने हो? ओके, किनभने चाहिँ आज मैले किन चिया खाने हो भनेर कतिजनाले चाहिँ एकदम म सँगसँगै तपाईँहरू पनि एकदम चिया प्रेमी हुनुहुन्छ होला, चिया मनपर्ने धेरैजना हुनुहुन्छ। र आज चाहिँ विशेष गरी हामी चिनी कम रङ कडा कसलाई मनपर्छ, चिनी कम चाहिँ रङ कडा कसलाई मनपर्छ र कसैलाई चाहिँ अब रङ अलिकति कम अनि चिनी कडा भएको पनि मनपर्छ होइन। सो यो बारेमा चाहिँ छलफल गर्नेछौँ। के भन्न छ आज वर्षा किन यसरी भतभताइरहेको छ भन्ने जस्तो लागिरहेको छ भने चाहिँ, सो आज मसँग हुनुहुन्छ चिनी कम रङ कडाको चलचित्रको टिम हुनुहुन्छ र ट्रेलर तपाईँले यदि युट्युबमा हेर्नुभएको छ भने धेरैलाई थाहा पनि छ, न्युजहरू पनि आइसकेको छ। विशेष त यो त अहिले हलमा भन्दाखेरि पनि अमेजन प्राइम भिडियो जुन चाहिँ अहिले अनलाइनको एकदमै हिट एउटा प्लेटफर्म रहेको छ, त्यहाँ चाहिँ स्ट्रिमिङ भइरहेको छ, विशेष त युके र युएसमा, र नेपालमा भने चाहिँ युके र युएसमा छ र एकदमै राम्रो रिभ्यू पाइरहेको छ। मैले पनि हेरेको छु, म पनि एकदम एक्साइटेड भइरहेको छु कहिले चाहिँ नेपालमा चाहिँ हामीले हेर्न पाउँछौँ भनेर। र आज चाहिँ विशेष गरी मैले चिनी कम रङ कडाको टिमसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु र मसँग हुनुहुन्छ चलचित्रका तिनजना मुख्य पात्र, चारजना हुनुहुन्छ, चारजनामा चाहिँ आज एकजना मिस हुनुभएको छ। सो तिनजना यहाँ हुनुहुन्छ, म तिनजनालाई एकदम एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यतैबाट स्वागत गर्न चाहेँ। अघि नै म कन्फ्युज भइसकेको थिएँ, सौर्य हो कि सौरा भनेर। सूर्य थापालाई एकदम धेरै स्वागत छ पहिलोपटक सिनेपार्टीमा।
हजुर। या, धेरै धेरै धन्यवाद।
ओके, सुशीलजीलाई पनि एकदम धेरै स्वागत छ। लामो समयपछि हाम्रो फेरि भेट भएको छ, कुराकानी भएको छ होइन।
Thank you, thank you, thank you,
सो सुशीललाई पनि स्वागत छ र अनु थापालाई पनि एकदम धेरै स्वागत छ र बधाई छ यो टिमलाई।
Thank you so much.
यहाँ एकजना आज मिस हामीले गरेका छौँ होइन, सो माधवजीलाई मिस गरिरहेका छौँ होइन।
हजुर, हो हो हो, हजुर।
सो तिनैजनालाई एकदम धेरै बधाई छ।
thank you so much.
Thank you so much. हजुर
Review एकदम राम्रो पाइरहेको रहेछ, मैले अघि आउनु बित्तिकै भनिरहेको थिएँ होइन।
हजुर, हो।
सो कतिलाई थाहा पनि छैन हाम्रो आज के को बारेमा कुरा गरिरहेका छौँ भनेर। नाम पनि यो एकदमै युनिक नाम रहेको छ होइन, चिनी कम रङ कडा।
ट्रु। हजुर हजुर, रङकडा। हजुर।
सो यतैबाट सोध्न चाहेँ, कतिको खानुहुन्छ चिनी कम अनि रङ कडा भएको चिया?
म आफै चिया चाहिँ खासमा धेरै खाँदिनँ, खाने बानी छैन। विन्टरमा चाहिँ खान्छु साथीहरूसँग एकदम धेरै, दिनको 2-3 चोटि नै खान्छु होइन। अनि युजली तर मलाई चिनी कम रङ कडा भन्दा पनि धेरै दुध भएको अनि चिनी अझ धेरै गुलियो भएको त्यस्तो मनपर्छ।
एकदम पकाएको हो। त्यो सँगसँगै चलचित्रले चाहिँ कस्तो खालको, चलचित्रबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ? ट्रेलरहरू छ।
चलचित्रमा त ट्रेलरहरू त सबैजनाले मन पराइसक्नु भएको छ अनि इभन मेरो युके युएसमा भएको साथीहरूले पनि हेरिसक्नु भएको रहेछ अनि जे होस् एकदम राम्रो रिभ्यू दिनुभएको छ अनि कस्तो डिफ्रेन्ट अनि एकदम अर्ग्यानिक स्टोरी रहेछ, जे होस् त्यस्तो तडक भडक पनि देखेन, यस्तो खाले चाहिँ मुभी चाहिँ बन्नुपर्छ नेपालमा भनेर रिभ्यू दिनुभएको थियो। एउटा सानो कम्प्लेन चाहिँ अलिक लामो भइदियो भने त्यो मुभी भनेर चाहिँ भनिरहनु भएको थियो, नत्र भने नेगेटिभ कमेन्ट्स चाहिँ मैले त्यति सुनेकै छैन।
सो मैले पनि यसो चेक गरेको थिएँ होइन, अनलाइनमा के रहेछ भनेर, हेर्न पाएको छुइनँ।
हो, हजुर।
मलाई त रिभ्यू पढ्दाखेरि एकदम हेर्न मन लागिसकेको छ। सो सुशीलजीको मैले अब सोध्न चाहेँ, अलिकति डिफ्रेन्ट छ यो फिल्म तपाईँको लागि पनि मलाई लाग्छ अलिक विशेष होला तपाईँलाई हामीले देखिरहेको भन्दा। सो ओभरअल कस्तो भइरहेको छ? चियाको त अहिले हामी एकछिनमा कुराकानी गर्छौँ होइन, चिया मनपर्छ कि मन पर्दैन, फिल्मले चाहिँ कस्तो खालको तपाईँले पर्सनली कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ?
पर्सनली त्यस्तो रेस्पोन्स मेरो साथीहरूले मलाई म्यासेज गर्नुभएको थियो, म तैँले यस्तो रोल गर्न सक्थिस् र भनेर हुन्छ नि। सुरुमा त एकदम मन पऱ्यो होइन, पछि गएर एकदमै अलिकति हुन्छ नि अब के खुलाउने खुलाउने रहेछ।
खुलाउने फिल्म
पछि अब जसले हेर्नुहुन्छ
अलिअलि खुलाइदिनुहोस्।
अलिकति अलिकति।
जसले अनि जस अरू मुभीहरूभन्दा एकदम डिफ्रेन्ट लाग्यो। अनि मुभी हेर्दाखेरि त्यस्तो टाइम कुनै पनि खेर गयो जस्तो लागेन, एकदमै राम्रो लाग्यो, के नयाँ चिज लाग्यो भनेर भन्नुभयो।
सो चिया चाहिँ कतिको मनपर्छ, चिया कतिको खानुहुन्छ?
चिया कहिलेकाहीँ साथीभाइहरूसँग बसेको बेलामा होइन, उनीहरूले ल्याएर दिएपछि खान्छु, नत्र त्यस्तो मेरो बानी त छैन चिया खाने, तर मलाई मिठो चाहिँ लाग्छ चिया।
मेरो मात्रै बानी हो। ओके, अनुजीको पनि फर्स्ट डेब्यू फिल्म होइन, उहाँको पनि डेब्यू हो, तर उहाँको एउटा फिल्म अगाडि नै यो
हजुर, हो हो।
अलिक रिलिज भयो।
हो,
चाहिँ हामी डेब्यू मान्न मिल्यो, तर योभन्दा अगाडि अर्को फिल्म रिलिज
हजुर।
हजुर हजुर
भइसक्यो। सो अनुजीको पनि फर्स्ट डेब्यू फिल्म, अब एउटा भनौँ न नेसनल एक्टिङ कम्पिटिसनको विनर भएर सो गर्नुभएको यो फिल्म फाइनल्ली रिलिज भएको छ।
हजुर हजुर
अहिले अब हलमा रिलिज नभए पनि अनलाइन मार्फत रिलिज भएको छ।
हजुर हजुर। ट्रु।
पर्सनली तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ जुन प्रकारको अहिले चर्चा भइरहेको छ?
हजुर हजुर। म एकदमै खुसी छु किनभने पोजिटिभ रिभ्यू आइराखेको छ अनि कमेन्टहरू हेर्दाखेरि म मेरो पात्रलाई मात्रै नभइकन सबैजनाको लिड क्यारेक्टर्सहरूलाई चाहिँ विशेष गरी दर्शकहरूले एकदमै रुचाइदिइराख्नु भएको छ होइन।
अनि ललिता भन्ने क्यारेक्टरलाई चाहिँ अझै हेरेर दर्शकहरूले एकदमै इनोसेन्ट क्यारेक्टर, अर्ग्यानिक हुन्छ नि, चिया बेच्ने भन्ने यो नयाँ खालको क्यारेक्टर चाहिँ नेपाली सिनेमामा उहाँहरूले देख्न पाउनु भएको कारणले गर्दा चाहिँ सायद त्यो छुएको हुनसक्छ रियल लाइफसँग होइन। त्यसले गर्दा चाहिँ उहाँहरूले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ र त्यो किसिमको प्रतिक्रिया पाउँदाखेरि चाहिँ पक्कै पनि खुसी लाग्छ। अनि अब इम्प्रुभ त डेफिनेटली गर्नै परिहाल्छ होइन, तर पोजिटिभ फिडब्याकले चाहिँ तपाईँलाई अझै धेरै मोटिभेसन दिँदो रहेछ।
तपाईँहरूले हेर्नुभयो कि भएन फिल्म?
हेऱ्यौँ, हामीले हेरिसक्यौँ।
हेरेको हेरेको।
हेर्नुभएको छ?
हजुर।
ओहो, भनिसकेपछि कस्तो लाग्यो ओभरअल लाइक हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो क्यारेक्टरको?
हजुर।
मैले चाहिँ हेरिसकेपछि मैले अहिले आज मिसिङ हुनुहुन्छ मानव दाई, मानव सुवेदी अनि अनु थापा अनि सौर्य थापालाई मैले एकदमै एकदम राम्रो गरेको छ भनेर भनेको थिएँ।
हजुर।
मलाई चाहिँ मेरो चाहिँ मन परेन होइन,
हो।
किन किन आफैले गरेको किन त्यस्तो?
ल मलाई त कस्तो मन परिरहेको त झन्।
होइन मलाई त्यस्तो खासै आफै अझै पनि मैले योभन्दा बेटर गर्न सक्थेँ जस्तो मलाई फिल हुन्छ जहिले पनि जुन मुभीमा पनि होइन। अनि आफूभन्दा पनि मैले अडियन्स भएर अरूलाई नै हेरेर आएको हुन्छु, मेरो त ठिकै छ, आइरहेको छ गइरहेको छ भन्ने जस्तो।
अब फेरि हरेक एक्टर्सलाई चाहिँ त्यस्तै अनुभव हुँदो रहेछ। अनि म योभन्दा अझै बेटर गर्न सक्छु भने हरेक सिनमा चाहिँ यसमा मैले यस्तो गरेको भए हुने रहेछ भने त्यो सिनेमा हेरिसकेपछि मात्रै थाहा हुँदो रहेछ है। तर उहाँको क्यारेक्टर चाहिँ एकदमै मलाई चाहिँ खतरा लाग्यो कि।
त्यत्तिकै
मलाई त सबैजनाको खतरा लाग्यो, म चाहिँ अलिक बेसी छुच्ची देखाएको छु होइन।
तपाईँ त अझ बढी कुल होइन, अस्ट्रेलिया जानलाई ठ्याक्कै लकडाउनले फेरि रोक्यो होइन।
हो, हो, हो। उहाँको अलिक क्लियर हेडेड छ होइन, जस
अँ त्यही त, अलिकति छुच्ची गर्लफ्रेन्ड हुन्छ नि।
तर अति छुच्ची कि अलिक थोरै छुच्ची देखेको भयो
रियलमा कतिको हुनुहुन्छ त्यो छुच्ची?
खै म कस्तो छु?
स्विट हुनुहुन्छ, स्विट हुनुहुन्छ उहाँ, स्विट हुनुहुन्छ हजुर।
Thank you. तर अनु चाहिँ अति स्विट छ। खासमा हाम्रो यो टिमै होइन कस्तो, अब सुशीलको त यो फर्स्ट होइन नि त, पहिल्यैदेखि गरिरहेको होइन, तर एकदम हम्बल अनि एकदम डाउन टु अर्थ, अनि आफूलाई जानेको कुरा सिकाउने।
हो, हो। ट्रु।
अनि म त उसले एक्ट त्यो ऐनामा प्र्याक्टिस गरिरहेको हुन्थ्यो कि जहिले उसलाई हेरेर बस्थेँ होइन, कहिले घाममा बसेर पुरा तपस्या गराएको छ, के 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 गर्थ्यो यो पुरै होइन।
हो, हो। घामलाई पुरा हेरेर।
अनि मैले त को होला मैले चिनाएको थिएन कि त्यतिखेर, मैले पहिला त्यति धेरै नेपाली मुभीहरू चाहिँ हेर्दिनँ थिएँ।
सिनेमाहरूमा नै।
अनि हेरिसकाए एक दुईवटामा पनि ऊ रहेछ, मलाई थाहै थिएन कि त्यो ऊ त त्यो लुक्सहरू चेन्ज गरिराख्दो रहेछ क्या।
हो।
अनि त्यो हस्टेल रिटर्न्स त हो नि होइन तिमी गरे, अनि त्यसमा पनि उयो रहेछ।
हो।
अनि पछि गाजा बाजामा त झन् कम्प्लिटली डिफ्रेन्ट लुक्स होइन। ओहो यो यस्तो मेहनत गर्दो रहेछ, अनि त्यही भएर पो राम्रो हुने रहेछ एक्टिङ भनेर रियलाइज भएको क्या।
हो।
हामी त अब हावाकै होइन।
हो। हो। रणवीरमा चाहिँ ह्यान्डसम देखाएको छ है।
भनेपछि म ह्यान्डसम छैन
आज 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 सुशीलजीको तारिफ।
ए, त्यस्तो भन्न खोज्छ होइन।
आज बिहान तपाईँले उठ्दाखेरि के हेर्नु भएको थियो? आज पुरा तारिफ दिन जस्तो लागिरहेको छ तपाईँको, तारिफ डे हुन्छ नि।
म बुच्चा बसेको भएर होला त्यस्तो तारिफ भेटेको मैले।
अँ यति यति राम्रो राम्रो भनौँ न तपाईँको को एक्टरहरूबाट यति राम्रो तारिफ पाइराख्नु भएको छ।
अति जेन्युन, अति जेन्युन लाग्यो मलाई चाहिँ।
होइन, तर मैले त्यस्तो एक्सपेक्ट गरेको थिएन कि सूर्यले पनि यस्तो काम गर्छ भनेर के चिनी कपडा कडामा। अब अनुको त भइहाल्यो होइन, मलाई त्यो
तिमीले सूर्यलाई डाउट गर्दा?
होइन मैले सोचेको थिएन, तर त्यो मुभी हेरिसकेपछि एकदम मन पऱ्यो मलाई होइन, कस्तो राम्रो काम गरेको त्यस्तो भएको मलाई चाहिँ।
ए thank you.
हो।
अनुको त झन् होइन एकदम रियलमै सोझी स्विट सिम्पल छ होइन, एकदम राम्री, त्यो धेरै बोल्नै नपर्ने कि त्यो मुभीमा हेर्छु होइन, ल कस्तो ठ्याक्कै मिलाएर त्यो रियलमा जस्तो छ त्यस्तै लजालु एकदम हुन्छ नि, के भन्छ 32 गुणले लक्षण होला जस्तो क्या, त्यस्तो खाले टाइप
एक्टिङको लागि
होइन। त्यो हेर्दैखेरि क्या त्यो लक्षण
आज केटा हेर्न खोज्न गएको जस्तो भइरहेको छ।
हो।
कस्तो के होइन, अति राम्री कि अति राम्री स्विट, अनि कस्तो त्यो आँखामा राख्दा पनि नबिजाउने जस्तो त्यस्तो क्यारेक्टर छ रियलमा पनि उस्तै
32।
चिया खाने हो, चिया खाने हो।
छ है।
चिया खाने आज भनेपछि हामी चिया खान जाने हो त्यसो भए।
खाने खाने।
पाटनमै जाउँ।
अँ त्यही छ। ओके, सो मैले अब हामीले नर्मली अब त्यो क्यारेक्टर फिल्ममा हेरेको क्यारेक्टर चाहिँ हाम्रो लागि सायद नौलो पनि नलाग्ला धेरैजनाको लागि होइन, किनभने धेरैजना युथहरू सबैजना चाहिँ पाटन, बसन्तपुर, भक्तपुर हामी त्यहाँ जान्छौँ।
हजुर। हजुर। हो।
अनि हरेक साँझ भनौँ न कोही न कोही पुगेकै हुन्छ त्यसरी चिया कोही न कोही दिदी आउनै हुन्छ होइन, चिया खाने हो भन्दै आउनुहुन्छ।
हो। हो। ट्रु।
सो त्यो क्यारेक्टर तपाईँले पोर्ट्रे गर्नुभएको छ फिल्ममा, कतिको गाह्रो भयो, कतिको सजिलो भयो त्यसरी हुन्छ नि, तपाईँले कतिको भनौँ न प्र्याक्टिस पनि गर्नुभयो कि भएन त्यसरी त्यो रियलमा गएरै भनौँ न तपाईँको क्यारेक्टरहरू त तपाईँको आफ्नो साथीहरू हुनुहुन्छ, त्यो नर्मल मान्छेहरूलाई गएर चाहिँ चिया खाने हो भनेर सोद्धाखेरिको रेस्पोन्स कस्तो पाउनुभयो तपाईँले हुन्छ नि?
हजुर। हजुर, हजुर। हजुर, हजुर। प्र्याक्टिस। हो, हो। हजुर। हजुर। मैले यो कुरा अरू ठाउँहरूमा पनि भनेको छु होइन। पहिला सुरुमा त एक्टिङ आफैमा एकदमै डिफिकल्ट चिज भएको कारणले गर्दा मलाई चाहिँ अर्को पात्रमा आफूलाई राखेर र त्यो पात्र अनुसार चाहिँ फिल गर्ने होइन, त्यसपछि त्यो अनुसारले आफूलाई डेभलप गर्न चाहिँ डेफिनेटली गाह्रो भयो। चिया कहिले पनि नबेचेको
बनाउनु त आउँछ नि।
चिया चाहिँ बनाउन आउँछ होइन, तर हामी घरमा चाहिँ खासै खाँदैनौँ। सो त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ मलाई डेफिनेटली एकदमै गाह्रो भयो, तर एट the same time एकदमै अर्ग्यानिक क्यारेक्टर भएको भएर निभाउनुको लागि चाहिँ म उत्तिकै उत्साहित पनि थिएँ होइन। र प्र्याक्टिस पनि त्यही अनुसारले भयो। वर्कसपको दौरानमा त्यो थर्मसलाई मजाले ब्यालेन्स गरेर कसरी उठाउनेदेखि लिएर तपाईँको राइट साइडमा कुन थर्मस, लेफ्ट साइडमा कुन थर्मस, त्यो सबै एकदम डिटेल कुराहरू चाहिँ सरहरूले मलाई सिकाउनुहुन्थ्यो होइन। र विशेष गरी त्यो क्यारेक्टरले कसरी बोल्छ, कसरी हिँड्छ होइन, किनभने ऊ डिफ्रेन्ट कम्युनिटीलाई रिप्रेजेन्ट गर्छ। म
रिफरेन्समा कोही लिनुभयो त्यो बिचमा चाहिँ, भनौँ न कसैलाई हेरेर त्यो बिचमा कहीँ त्यहीँ गएर कसैलाई हेरेर त्यसरी प्र्याक्टिस त गर्नुभयो?
हजुर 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 हजुर, पाटनमा एकजना दिदी हुनुहुन्थ्यो, चिया बेच्ने दिदी हुनुहुन्थ्यो। मलाई गणेश सरले बेला बेलामा बाहिर लगेर चाहिँ त्यो पाटनमा फिल गराउनको लागि चाहिँ लिएर जानुहुन्थ्यो। अनि त्यो दिदीलाई देखाएर उहाँले जस्तो बेच, उहाँले जस्तो कुरा गर, अनि ग्राहकहरूसँग कसरी बोल्ने भन्ने कुराहरू चाहिँ उहाँले मलाई टाइम एन्ड अगेन सिकाइराख्नुहुन्थ्यो। सो उहाँलाई अब्जर्भ गरेर पनि मैले धेरै कुराहरू सिकेँ। सो that is how मैले आफ्नो पात्रको लागि चाहिँ नि वर्कआउट गरेँ भनौँ न। त्यो सोल भरिदिने काम चाहिँ सरहरूले गरिदिनु भएको छ। अनि त्यसपछि अब इमोसनमा वर्कआउट गर्ने मेरो तर्फबाट पनि केही हदसम्म हेल्प रहेछ।
ओके, बेच्नुभयो कि भएन तपाईँले?
ओके, मैले त्यो कुरा भन्न बिर्सेछु। चिया पनि बेचेँ मैले होइन।
कतिको व्यापार गर्नुभयो?
अनि 60-70 हो क्या, त्योभन्दा धेरै भयो होला। तर हजुर, इभन सुटिङकै टाइममा पनि उहाँहरूलाई थाहा थिएन क्या, अब क्यामेरा अलिकति लुकाएर अलिक गोरिल्ला सर्टमा हामीले
लाइक चिया खाने हो भन्दै जानुभयो?
हजुर।
गरेको होइन। अनि क्यामेरा अलिकति हिडन साइडतिर राखिएको थियो। अनि त्यहाँको दर्शक भन्दा चाहिँ त्यहाँको माहौल मान्छेहरूलाई चाहिँ थाहा नै भएन कि हामी सुटिङ गरिरहेछौँ भनेर होइन। सो त्यति नेचुरली हामी गरिरहेको थियौँ। अनि लिटरली मैले चाहिँ सबैजनालाई चिया बेच्दै चाहिँ गएँ। अनि उहाँहरूले चाहिँ मलाई साँच्चीकै चियावाली नै भन्ठान्नुभयो।
तपाईँलाई चाहिँ के फिल भएको थियो? म चियावाली भन्ने फिल भएको थियो कि म एक्टर भन्ने फिल भएको थियो?
म त्यति बेला त चियावाली नै भन्ने फिल भयो। मेरो के अरे प्रोफेसन जब नै यही हो भन्ने नै भएको थियो कि मलाई गरुन्जेलसम्म होइन। सो रमाइलो पनि भएको थियो, एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ।
ओके, चिया बनाउन कहीँ न कहीँ त्यो काम पनि लाग्छ होला पछि गएर।
हजुर, लाग्न सक्छ, यो व्यवसाय पनि गर्न सकिन्छ कि के थाहा होइन। हो, यस एकदम राम्रो बिजनेस पनि छ होइन। हाम्रो इभन हाम्रो गणेश सरको चिया
हजुर।
हो नि, उहाँले पनि
हेर्नु भएको छ होला, एकदम क्रिएटिभ तरिकाले उहाँले खोल्नु भएको छ होइन। So yeah, I think you never know फ्युचरमा के हुनसक्छ पेट पाल्नुको लागि होइन।
पेट पाल्नु। ओके, सो अब चाहिँ किनभने अहिले यो फिल्म भनौँ न चिनी कम रङ कडा अहिले चाहिँ अब यता प्राइममा त हामीले देख्न पाइरहेको छौँ, हलमा रिलिज होला भनेर त तपाईँहरूलाई पनि एक्सपेक्ट त थियो होला होइन?
हजुर हजुर,
कि त्यो चाहिँ थिएन? मैले पहिले सोचेँ कि हलमा रिलिजै गर्नु मन थिएन, किनभने तपाईँहरूको सबैको, तपाईँहरू त तिनजनाको भनौँ न एउटा फर्स्ट यसरी डिफ्रेन्ट त फर्स्ट फिल्म हो त, अझ तपाईँहरूको लागि त अझ स्पेसल पनि हुनसक्छ यो फिल्म होइन, डेब्यू फिल्म भनेर हलमा मजाले प्रिमियर गरेर रिलिज होला भन्ने त्यो एक्सपेक्ट थियो कि थिएन?
होइन, हजुर, हो, ट्रु, हो, हजुर, हो,
र अहिले यो लकडाउनको बेला अहिले यसरी रिलिज भइरहेको छ, के एक्सपेक्ट गर्नुभएको थियो फिल्म स्टार्ट गर्दाखेरि चाहिँ?
डेफिनेटली
यतैबाट सुरु गरौँ।
हुन्छ,
सुरुमा चाहिँ यस्तो मुभी गर्ने बेलामा त अफकोर्स अब त्यसरी नै रिलिज होला भनेर त एक्सपेक्टेसन त हुन्छ होइन।
हो,
अनि जब टाइम कट्दै गयो, किनभने यो चाहिँ हाम्रो अलमोस्ट 3 इयर्स भइसकेको छ कि यो सुट गरे, अनि म चाहिँ होपलेस हुन थालिसकेको थिएँ कि ला मेबी रिलिज हुँदैन होला अब, किनभने नेपालमा कति धेरै मुभीहरू बन्दो रहेछ, तर केही रिजनले चाहिँ कति चाहिँ त्यो मेकिङ पनि कम्प्लिट नहुने, अनि कुनै चाहिँ मेकिङ कम्प्लिट भइसके पनि रिलिज नहुने, अनि कति धेरै मुभीहरू रहेछ कि, अनि ला हाम्रो पनि अब त्यस्तै भयो होला जस्तो भन्थ्यो।
हो, हो, नआउने, ट्रु,
अनि हाम्रो डिरेक्टर साहब चाहिँ विवेक घिमिरे चाहिँ उहाँ चाहिँ युएसमा बस्नुहुन्छ क्या, उहाँले चाहिँ होइन हाम्रो रिलिज हुन्छ कहाँ, यो मेरो ड्रिम प्रोजेक्ट हो, don't worry, right टाइममा हामी रिलिज गर्छौँ भनेर भन्नुभयो होइन। हामी स्टडी गर्दैछौँ कसरी रिलिज गर्ने भनेर। अनि पछि पछि त मैले विवेकजीलाई रिप्लाई चाहिँ गर्न छोडिसकेको थिएँ, त्यो रिलिज हुँदैन, बेकारमा म एक्साइटेड हुन्छु अनि फेरि स्याड हुन्छु भनेर म त त्यो ऊ नै।
हो, होपलेस,
अनि पछि उहाँले ठ्याक्कै एक महिना अगाडि, एक महिना पनि भएको थिएन जे होस्, यो स्योर रिलिज हुन्छ सूर्य होइन, तिमी होपलेस नहो भनेर भन्छ थियो।
हो, नो,
अनि पछि नभन्दै हुन्छ नि अनि रिलिज भएछ, अनि ल खुसी लाग्यो।
हो,
अब हलमा भनेर त्यस्तो मलाई चाहिँ युट्युबमा भए पनि आओस्, जेमा भए पनि आओस्, तर गरेको काम चाहिँ देखियोस् भन्ने थियो कि मलाई
ओके, रिलिज भयो भन्ने न्युज पाएपछि तपाईँको
हो, ट्रु,
त्यो हल भनेर त्यस्तो, किनभने हलमा लागेको पनि कति मुभीहरू त चलाएको छैन नि त, तर यो लकडाउनको टाइममा झन् मान्छेहरूले बसेर कति म्याक्सिमम् मुभी घरबाट हेरिरहेको छ नि, बरु यो टाइममा रिलिज भइदियो भएदेखि एटलिस्ट म्याक्सिमम् अडियन्सले हेर्थ्यो होला यो मुभी भने जस्तो एउटा चाहिँ थियो।
ट्रु, हो,
अब धन्न रिलिज भयो, नेपालमा पनि सुन आउँछ नै होला। अब यति आइसके पछाडि त्यत्रो डिफिकल्टी त पार गरिसके पछाडि अनि नेपालमा त सुन नै आइहाल्छ।
True.
ओके, फ्यामिलीलाई तपाईँले कन्भिन्स गराउनु कति गाह्रो भयो? फिल्म गरेको छ छोरीले तर फिल्मै रिलिजै भएको छैन भनेर।
ए मेरो त मामु मेरो मामुलाई मेरो कतिवटा मुभीमा चाहिँ प्रेस मिट अनाउन्स हुने होइन, प्रेस मिटमा नेम अनाउन्स हुने अनि सुटिङ डेट पनि यो यो भनेर भन्ने, पछि सुटिङ नभएको दुई तिनवटा मुभी त्यस्तो भयो है। अनि एउटा मैले जाकपट भन्ने मुभी पनि गराएको थिएँ, त्यसको 90% सुट सक्यो, 10%मा त्यो पनि त्यत्तिकै भयो है, अड्क्यो।
अड्क्यो।
अनि त्यसपछि मेरो मामुहरू चाहिँ त अनि त्यो दुई तिनवटा मुभी चाहिँ कुनै कुनै चाहिँ अस्ट्रेलियामा सुट हुनेवाला पनि थियो कि, अनि उडिस त अस्ट्रेलिया पनि उडिस उडिस हुन्छ नि, त्यो गएको हो भने जहिले पनि लाइक अब मलाई त एकदम ट्रस्ट इस्युज के जे भने पनि।
No. Oh, okay. True.
अनि मैले पछि चाहिँ यस्तो सोचेँ, अब म घरमा केही सुनाउँदै सुनाउँदिनँ, यो सुरुमै हल्ला गर्नु हुँदैन रहेछ, बरु साइलेन्टली एकैचोटि ठुलो कुरा गऱ्यो भनेदेखि चाहिँ ए यस्तो गऱ्यो भने सरप्राइज, उनीहरूलाई सरप्राइज दिएको चाहिँ राम्रो फिल हुने रहेछ होइन।
Oh. Oh.
सुरुमै झन् मेरो अब मैले त अस्ट्रेलियामा भएको साथीहरूलाई पनि इन्फर्म गरिसकेको थिएँ कि ए म यो मन्थतिर आउँछु होला भनेर, मलाई थाहै थिएन अब यसरी वर्क हुन्छ। अनि कति धेरै कुराहरू हुँदो रहेछ, अब कतिजनाले चाहेर पनि मेबी अब कसलाई आफ्नो पैसा अड्काउनु मन लाग्छ अनि कसलाई चाहिँ आफ्नो Project गर्नु मन लाग्दैन।
Oh. Exactly.
अब कति धेरै यो टिम वर्क भयो नि त, अब मेबी त्यो धेरै प्रब्लम्सहरू हुन्छ होला क्या।
Oh.
अनि सो अब त घरमा त त्यस्तै हो।
लर्निङ भयो तर।
ए डायलग
ओके, सो सुशीललाई त काइन्ड अफ त्यो बानी पनि भयो होला, किनभने मुभी सुट गरेर अब गाजा बाजाकै हामीसँग एकदमै उदाहरणै छ, इक्जाम्पल होइन। एकदमै एकदमै कठिन भएको थियो यो, भनौँ न केस पनि लड्नु परेको थियो फिल्म रिलिज गर्नकै लागि होइन।
हजुर।
सो तपाईँले गर्नुभएको मेहनत गर्नुभएको फिल्महरू, धेरै फिल्महरू त्यसरी अड्केको, अब गाजा बाजा, अब यो पनि अलमोस्ट 3 इयर्स भइसक्यो Shooting भएको, अब त्यसको लागि प्रोसेसिङ के फिल हुँदो रहेछ एउटा कलाकार भएर यत्तिकै मेहनत गरेको छ काम देखाउने, तपाईँले चाहिँ के फिल गर्नुहुन्छ?
Yeah.
जस्तो मैले फर्स्टमा होस्टेल रिटर्न गर्दाखेरि होस्टेल रिटर्न रिलिज हुने बेलामा भूकम्प आएको थियो।
ए
ठ्याक्कै एक हप्तापछि होस्टेल रिटर्न थियो, एक हप्ता अगाडि भूकम्प आयो, त्यसपछि रिलिज रोकियो।
रिलिज रोक्यो त्यसपछि सायद,
त्यो चाहिँ कस्तो लाग्न थाल्यो भने लाइफ केही पनि होइन होइन, मान्छेहरूलाई यस्तो प्रब्लम परिरहेछ, आफूले चाहिँ मान्छेलाई त्यसलाई हेल्प गर्नुपर्छ होइन, ठाउँ ठाउँमा जानुपर्छ। अनि मुभी त पछि अब पब्लिसिटी गर्ने ठाउँमा भइहाल्छ होइन। अनि त्यसपछि कस्तो फिल भन्दाखेरि जे हुन्छ राम्रैकै लागि हुन्छ। त्यो टाइमपछि जब मुभी पछि रिलिज भयो झन् धेरै मासले हेर्नु पाउनु भयो, अलिक राम्रै भयो। अनि बिचमा अब त्यो गाजा बाजा पनि त्यस्तै भयो होइन।
गाजाबाजाको लागि त लड्नै पऱ्यो होइन त्यसको लागि त।
ए अँ
हो।
अनि त्यसपछि फेरि चिनी कमरङ्गडा बल्ल आएर रिलिज भइरहेछ होइन। अनि बानी परिसक्यो, जस धैर्य भएर बस्नुपर्छ, कुनै दिन कुनै दिन त त्यो आफूले खर्च गरेको एनर्जी त काहीँ न काहीँ गएर देखिहाल्छ होइन। अनि त्यही भन्दै बस्यो, आफूलाई सम्झाएरै बसेँ।
तर कतिको होपलेस भइन्छ, किनभने आश गरिन्छ, अब काम गरेको छ, फेरि यहाँ काम देखाइराख्नुपर्ने फिल्ड हो होइन,
हजुर
हो।
फेरि अलिकति ग्याप हुने बित्तिकै मान्छेले बिर्सिन्छन् कि या यही भनौँ न इन्डस्ट्रीभित्रकोले पनि नसम्झिने हो कि, या त फेरि यस्तो खालको इन्डस्ट्रीमा छौँ हामी जहाँ चाहिँ काम गरिराख्नुपर्छ,
हजुर
हो।
अनुहार देखिराख्नु पऱ्यो, आइराख्नु पऱ्यो मिडियामा भन्ने एउटा भनौँ न भनाइ छ होइन। सो अब छैन, अब सुशीलजीको फेरि आयो, बिचमा रणवीर पनि आयो आउन त होइन,
हो।
हजुर
त्यो एउटा त्यति बेला बस त क्रिएट गरेको पनि थियो त्यो फिल्मले, तर पनि हुन्छ नि अब आश गरिन्छ, अब हस्टेल रिटर्न्सबाटै अब भनौँ न रिलिज भइसकेपछि के होला भन्ने एउटा एक्सपेक्टेसन थियो होला।
हजुर हजुर
त्यसपछि फेरि गाजाबाजाले पनि एउटा छुट्टै खालको ट्रेन्ड सेट गर्ला भन्ने पनि थियो, किनभने
हजुर
हो।
फिल्म त्यस्तै खालको बनेको पनि थियो होइन।
हजुर।
त्यो एउटा होपलेस चाहिँ कतिको भइने रहेछ?
त्यस्तो अब होपलेस त कहिलेकाहीँ त स्याड फिल हुन्छ होइन। जस्तो फिल्म आफूले यति मिहिनेत गरेर, टिमले सबैले मिहिनेत गरेर सबैको पैसा लगान लागेको छ, यस्तो रिलिज भएन, टाइममा भएन। अनि मलाई मेरोभन्दा पनि मैले प्रड्युसरलाई किन मतलब खुसी नपार्न सकेको हो कि होइन, फिल्म रिलिज भइदिएको हुन्थ्यो, सबैले काम राम्रो मन पराउनु हुन्थ्यो, त्यो बिचमा होपलेस त भइन्थ्यो। त्यही पनि हुन्छ नि आफैले आफूलाई एउटा रेस्पेक्ट दिने कुराहरू होइन, ठिकै छ, कुनै दिन त्यस्तो टाइम पनि आउला नि त जब दर्शकहरूले आफूलाई खोज्नुहुन्छ होइन। यो आफूले गरेको मुभी त छ, कुनै न कुनै टाइममा युट्युबमा रिलिज त भइहाल्छ होइन। अनि त्यही हिसाबले कामको अनुसारले पनि मन पराउनुहुन्छ भने चाहिँ त्यो आफ्नो फ्यानको लागि भए पनि बाँचिरहेको छु, त्यस्तो होपलेस छैन।
ओके, परिवारबाट त त्यस्तो कुनै प्रेसर त छैन नि मुभीको लागि लिएर?
होइन भन्नु त हुन्छ, किनभने हाम्रो सोसाइटी त्यस्तै छ नि त होइन। अब धेरै आर्टिस्टहरू बाहिर गएर बस्नु भएको छ, पछि गएर फ्युचर मुभीमा राम्रो नभएर बाहिर गएर बस्नु भएको छ, उतैतिर सेटल हुनुभएको छ। तर मलाई के लाग्छ भने चाहिँ यदि रियल आर्टिस्ट हुनु छ भने चाहिँ सबै कुरोलाई सेक्रिफाइस गरेर अनि जस्ट आफ्नो एक्टलाई मात्रै ध्यान दिनुपर्छ जस्तो लाग्छ। बाँकी सर्भाइभ भन्ने कुरा त लाइफले सिकाइहाल्छ नि।
ओके, सो यो विषयमा फेरि हामी जोड्नेछौँ। फेरि अनुजीको मैले अलिकति सुन्न चाहेँ, तपाईँको पनि हेर्नु पर्दाखेरि, किनभने रियालिटी सोबाट एउटा होइन, रियालिटी सो नै भनौँ, त्यसलाई हामीले भन्न पनि मिल्छ, एउटा एक्टिङको फेरि फर्स्ट अब एक्टिङ सो होइन, एक्टिङ कम्पिटिसन भनेर आएको थियो।
हजुर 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 हजुर, ट्रु, एक्टिङ कम्पिटिसन
अनि त्यो बेला एउटा एकदमै हाइप पनि थियो, अब कस्तो होला के होला भनेर।
हजुर हजुर
तपाईँको लागि कतिको एक्सपेक्ट गर्नुभएको थियो तपाईँले, अब हुन्छ नि विनर भइसकेपछि हो, विजेता भइसकेपछि लाइफ कतिको कस्तो चेन्ज होला, अब मुभी इन्डस्ट्रीमा चाहिँ मैले कस्तो खालको स्थान पाउँछु, कस्तो खालको काम पाउँछु भनेको त्यो एक्सपेक्टेसन कतिको थियो?
हजुर हजुर हजुर
मुभी फेरि एकदमै ढिलो रिलिज, अहिले त राम्रो प्लेटफर्ममा रिलिज भए तापनि अलिकति ढिलो भएको छ होइन।
हजुर हजुर हजुर
सो त्यो बिचमा चाहिँ आफूलाई कसरी सम्हाल्नु भयो तपाईँले चाहिँ, कस्तो के सोच्नु भएको थियो, के सोचेको थियो जिन्दगीमा के भयो आज भनेर भएन नि?
हजुर, के भयो आज? हजुर, मैले चाहिँ फर्स्ट टाइम यो national acting competition next models नेपालले उहाँले अर्गनाइज गर्नुभएको, जब त्यो प्लेटफर्म चाहिँ उहाँहरूले क्रिएट गर्नुभएको रहेछ होइन, त्यो देख्ने बित्तिकै चाहिँ it's a good opportunity भनेर मैले चाहिँ यसलाई हाम फाल्नुपर्छ, मैले लिनुपर्छ यो अपर्च्युनिटीलाई भन्ने हिसाबले मात्रै लागेँ होइन। त्योभन्दा एउटा प्रोसेस ओरिएन्टेडमा मात्रै मैले विश्वास राखेँ, त्यो रिजल्टतिर म कहिले पनि सोचेन मैले होइन। एउटा मौका छ, अब यो मौकालाई चाहिँ चौका हानौँ होइन, त्यसपछि चाहिँ देखा जाएगा भन्ने हिसाबले गएँ। अनि अब हाम्रो जजहरू हुनुहुन्थ्यो रिचा म्याम, दया सर अनि अनुप सर हुनुहुन्थ्यो। अनि पर्सनली मेरो लागि चाहिँ उहाँहरूको अगाडि पर्नु भनेको नै, उहाँहरूको अगाडि पर्फर्म गर्नु भनेको नै सबैभन्दा ठुलो कुरा थियो होइन। अनि त्यो हिसाबले चाहिँ पार्टिसिपेट गरेँ। अनि पार्टिसिपेट गरिसकेपछि म विनरै हुन्छु भनेर पनि माइन्डमा थिएन। त्यो आफूसँग भएको अलिअलि स्किल नलेजलाई अब एक्टको थ्रुबाट पर्फर्म गर्ने अनि देखाउने भन्ने मात्रै थियो होइन। अनि मुभी नै पाउला भन्ने एक्सपेक्टेसन पनि त्यति साह्रो थिएन। अब लास्टमा अब फर्चुनेटली अब होइन, भाग्यवश म विनर पनि हुन पुगेँ होइन। अनि त्यही गरेको एउटा भिडियोमाबाट चाहिँ यो चिनीकम रङकडाको टिमले एउटा भिडियो भाइरल भएको थियो, त्यही भिडियो हेरेर नै उहाँहरूले चाहिँ रुचाइदिनु भयो र मलाई अप्रोच गर्नुभएको हो। अनि I got lucky भनेर भन्छु म खासमा, आफूसँग भएको नलेज, ट्यालेन्ट, स्किल एउटा ठाउँमा देखाएपछि मान्छेहरूले काहीँ न काहीँबाट अब्जर्भ गर्नुभएको हुँदो रहेछ। अनि त्यही हिसाबले चाहिँ तपाईँको डोरहरू चाहिँ ओपन हुँदै जाँदो रहेछ। मेरो पनि ढोका त्यसरी चाहिँ खुला भएको, म एकदम गर्छु नै भनेर आएको पनि होइन होइन। सो म चाहिँ लक्की पनि भएँ र अलिकति प्यासन पनि म्याच हुन गएको भनेर भन्छु। हजुर।
ओके, त्यो त्यति बेला फिल गर्नुभयो, यो बिचमा चाहिँ कतिको गाह्रो भयो मुभी गरिसकेपछि, अब हुन्छ नि मेहनत गरेको छ, चिया बेचेको छ होइन, 70-80 रुपियाँ पनि कमाइसकेको छ।
ए ओके, हजुर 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 हो हजुर
यो बिचमा चाहिँ अब फ्यामिलीले पनि एक्सपेक्ट गर्नुहुन्छ होला होइन, छोरीले के गरिरहेको छ, कसो गरिरहेको छ भनेर।
ओके, हजुर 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 हो हो
सो मुभी चाहिँ अलिकति ढिलो रिलिज हुँदाखेरि चाहिँ कतिको टेन्सन हुँदो रहेछ?
हजुर। भयो। मलाई चाहिँ के लागेको थियो भने अब मेरो डेब्यु फिल्म होइन, अनि जुन प्रकारले जुन टिमसँग म आबद्ध भइरहेको थिएँ, यो एकदमै क्वालिटी मुभीमा अलिकति बढी उहाँहरू धेरै आफ्नो नलेज भएको होइन, अनि म आफूलाई चाहिँ त्यो एस्पेक्टले लक्की ठानिरहेको थिएँ। अनि यो टिमले चाहिँ जसरी पनि निकाल्छ होइन, या राम्रो मुभी निकाल्छ, एकदमै फ्युचरमा राम्रै यसको बिजनेस पनि हुन्छ नि, दर्शकहरूले पनि रुचाउनुहुन्छ भनेर मैले चाहिँ त्यसरी एक्सपेक्टेसनहरू राखेको थिएँ होइन। अनि तर यत्रो 3 वर्ष ग्याप लम्बियो नि त। अनि यो बिचमा चाहिँ मैले के सोचेँ भने ए फिल्म बनाउनु चाहिँ त्यति सजिलो काम होइन रहेछ, हाम्रो एक्टिङले मात्र पुग्दैन रहेछ, बिहाइन्ड the scene होइन, ठुलो टिम होइन, एउटाले मात्र गरेर नहुने कुरा, धेरैको त्यो कोलाबोरेटिभ त्यो डेडिकेसन हुन त्यो आउनुपर्ने रहेछ होइन। अनि मैले चाहिँ त्यसरी बिस्तारै स्वीकार गर्न सुरु गरेँ कि यदि मेरो रोजीरोटी सबै यस सिनेमा क्षेत्र भएको भए मलाई अझै गाह्रो हुन्थ्यो होला होइन। म अलिकति मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति साह्रो मिडल क्लास फ्यामिली हो, तर म मेरो अब अरू जब पनि भएको कारणले गर्दा मेरो फ्यामिलीले पनि मलाई त्यसरी फाइनेन्सियली पनि सपोर्ट गरिराख्नु भएको कारणले गर्दा मलाई त्यो किसिमको टर्चर, मेन्टल टर्चर भएन होइन। तर दुःख चाहिँ के कुरामा मात्रै लाग्यो भने अब यत्रो मेहनत गरिसकेपछि आइदिए हुन्थ्यो, कसैको मेहनत होइन आइदिए हुन्थ्यो भन्ने मात्रै लागिराख्यो।
तपाईँहरूले पहल गर्नुभयो कि भएन टिमहरूलाई, हुन्छ नि अब कहिले रिलिज हुन्छ, उहाँले भने जस्तै उहाँले त म्यासेजै गर्न छोडिसकेको थियो होला होइन।
हजुर
सो तपाईँको तर्फबाट, तपाईँहरूकै तर्फबाट चाहिँ पहल कति गर्नुभयो होइन, फिल्म चाहिँ कहिले हो रिलिज, कहिले हुन्छ,
हजुर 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 हजुर, हामीले
सबैले त्यस्तै हो, सोधिराख्ने बेला बेलामा।
सबैको?
सोधिरहेको थियौँ टाइम एन्ड अगेन सरहरूसँग कन्ट्याक्ट गरेर हाम्रो आउँछ कि आउँदैन भन्ने चाहिँ भइरहेको थियो। अनि कता कता बिचमा आउँदैन कि क्या हो जस्तो पनि लागेको थियो। तर विवेक सरले चाहिँ बेला बेलामा हामीलाई बुस्ट गरिराख्नुहुन्थ्यो कि होइन, don't worry, don't give up, आउँछ, डेफिनेटली आउँछ भनेर होइन। सो होपफुलै भएर बसिराख्यौँ।
ओके, ढिलो आउँछ कडा
खासमा यो
ढिलो आउँछ कडा आउँछ।
आउँछ जस्तो भयो नि होइन, ठ्याक्कै कडाइ आयो होइन।
हजुर हजुर।
नेपाली फिल्म भन्ने बित्तिकै यहाँबाट मैले सोध्न चाहेँ, नेपाली फिल्म भन्ने बित्तिकै के चाहिँ सम्झिनुहुन्छ तपाईँ, लाइक कसलाई चाहिँ सम्झिनुहुन्छ, कुन चाहिँ फिल्मलाई एकदम सम्झिनुहुन्छ नेपाली फिल्म भनेर पहिला तपाईँले याद भयो?
म त बच्चा बेलामा होइन, बच्चा बेलामा राजेश हमालको के त्यो के अरे पिरतीको मिठो त्यो वाला गीत होइन, त्यो हामी दसैँमा गाउँमा मनाउन गएको बेलामा पनि मेरो पुरानो गाउँ चाहिँ पाल्पा हो कि, अनि त्यो हजुरमुवा हुँदासम्म चाहिँ बच्चा बेलामा ड्याडीले कति लग्नुहुन्थ्यो, अनि त्यो कस्तो त्यो गीतहरू बजाएर नाच्थ्यो।
मिठो सम्झना। हो।
अनि त्यो टाइममा चाहिँ त्यो टिभी पनि खासै हुँदैन थियो कि, कतिजनाले चाहिँ एउटै घरमा हुन्छ नि हेर्न जाने।
हुँदैन हुँदैन।
अनि इभन लाइक मेरो ड्याड चाहिँ सरकारी जागिरी अनि सरुवा भइरहेको थियो, अनि सर अनि हामी चाहिँ अफिसको क्वार्टरहरूमा बस्थ्यौँ कि, अनि हाम्रो क्वार्टरमा चाहिँ टिभीहरू हुन्थ्यो। जस अब त्यस्तो नै अब सुविधाहरू थियो होइन, अनि सबैजना स्टाफहरू वर्कर्सहरू पनि हेर्न आउनुहुन्थ्यो कि मुभीमा। सो मलाई याद भन नेपाली मुभी त्यो टाइममा चाहिँ कस्तो राम्रो लाग्थ्यो कि सङ्ग्सहरू, अनि राजेश हमाल अनि हाम्रो यो एक्ट्रेसहरू विपना थापा, मलाई एकदम मनपर्ने जलसा, सारङ्गा श्रेष्ठ,
हो। निरुता सिंह। अँ अँ
ओ वाह,
एकदम कस्तो डान्स मनपर्ने कि विपना थापा एन्ड सारङ्गा श्रेष्ठको त लाइक म फ्यानै थिएँ।
हो हो हो।
तर त्यस्तो हेर्ने बानी चाहिँ थिएन कि मुभी नै त्यस्तो होइन। म त गीतहरू चाहिँ लाइक फाटो, किनभने ड्याडीले टिभी हेर्नु दिइसिन त, जहाँ पनि म यही भनिरहेको छु होला, ड्याडीले मलाई मार्छ।
अँ। हो।
अनि त्यो पहिला पहिला त कस्तो ड्रिमै जस्तो लाग्थ्यो नि होइन, मुभी भनेर त कस्तो ड्रिमी जस्तो त्यस्तो लाग्थ्यो।
अँ। ट्रु। हो।
अहिले यो ड्रिममा तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेछ त?
अहिले चाहिँ ए यस्तो रहेछ यसरी। अब सुरुमा चाहिँ नदेख्दा थाहा नपाउँदासम्म चाहिँ एकदमै अब सोचिन्छ अब कस्तो होला भनेर सोचिन्छ।
के होला कस्तो होला होइन?
अब आइसके पछाडि सुरु सुरुमा त स्टिल अब गाह्रै लागिरहेको थियो, अब अहिले त सबैजनासँग चिनजान भइसके पछाडि चाहिँ इजी हुँदो रहेछ नि, राम्रो टिम भयो भने झन् इजी नै हुँदो रहेछ।
हो।
ओके
एक्ट गर्नु चाहिँ गाह्रो छ तर है।
हो।
ओके, सुशीललाई चाहिँ नेपाली फिल्म भन्ने बित्तिकै एकदमै नायक नायिका या गीत उहाँले भने जस्तै त्यस्तो एकदम सम्झिने?
सेम त्यही त नि, मेरो पनि घरमा ओनिडा टिभी थियो एकदम पुरानो होइन, अनि त्यो चाहिँ माथि हुन्थ्यो कि, अनि मैले च्यानलहरू चेन्ज गर्न पाउँथेन। अनि सबैजनाले यस्तो शनिबारको बेला शुक्रबारको बेलामा मुभी आउँथ्यो, देउता भन्ने फिल्म, राजेश हमालको देउता। अनि त्यो फिल्म हेरेपछि यस्तो हुन्छ कि दुःख लाग्यो कि राजेश हमाल मरेपछि कि लास्टमा। अनि त्यस्तो त्यस्तो फिल हुन्थ्यो कि त्यो हुन्छ नि
म त राजेश हमालको त फ्यानै थिएँ, लाइक क्रसै
हो।
त्यतिखेरदेखि नै
टाइप कि बच्चा बेलामा त कपाल पनि लामो कस्तो राम्रो लाग्ने कि।
अहिले पनि राम्रो हुन्छ नि।
अहिले पनि राम्रो हुन्छ, मतलब त्यो टाइमदेखि नै कस्तो भन्दाखेरि इमोसनल्ली के एट्याचमेन्ट कि मुभीहरूसँग होइन, क्यारेक्टरहरूसँग।
अहिले पनि राम्रो भइसक्छ एकदम पर्सनालिटी पनि राम्रो।
अनि त्यसपछि ए ल
तपाईँ एकदमै धेरै नजिक भएको क्यारेक्टर चाहिँ को हो? त्यो सानो बेलामा चाहिँ हुन्छ नि कुनै क्यारेक्टर एकदमै?
त्यतिखेर सायद म इन्डियन फिल्म पनि बढी हेर्थेँ, अब सबैले त्यही फिल्म हेर्नुहुन्थ्यो होइन। जस्तो त्यतिखेर आउने मुभीहरू भनेको अक्षय कुमारको भयो, सुनिल शेट्टीको भयो होइन। अनि उनीहरूलाई हेरेर पनि अलिकति एक्सनहरू ए यस्तो हुन्छ, शनिबार शुक्रबार त्यही त्यो टाइम।
शनिबार शनिबारहरू के के हो होइन त्यो नेपाल टेलिभिजनमा आउने?
पछि गएर चाहिँ फेरि मैले हलिउड मुभीहरू हेर्न थालेँ।
ए ए ए
अनि त्यसपछि मलाई अनि एक्टर बन्नु मन लागेको, ए कस्तो हुन्छ एक्टरको लाइफ, अनि मतलब कसरी काम गर्छ यिनीहरूले चाहिँ, मैले कति मजा आउँछ होला यो काम गरेपछि भनेर। अनि त्यसपछि क्युरियोसिटी भएको,
ओके, सो अनुजीलाई चाहिँ कुन छ नेपाली फिल्म या नेपाली मुभीमा चाहिँ एकदमै तपाईँले याद गर्नुभएको एक्टर एक्ट्रेसहरूमा चाहिँ?
हजुर हजुर हजुर। पहिला नै थियो वो बसन्ती फिल्म भयो राजेश सरको होइन, राजेश हमाल, विपना थापा, करिश्मा मानन्धर र जलसा उहाँले भन्नुभएको छ, उहाँहरू चाहिँ एकदमै आँखामा झलझल आइरहेको छ, निरुता सिंह, अनि उहाँहरू जस्तै बन्न मन लाग्थ्यो क्या। मैले लास्ट टाइम एउटा ठाउँमा पनि भनेको थिएँ, मलाई चाहिँ ठुलो भएपछि विपना थापा बन्न मन लाग्थ्यो होइन।
त्यही भएर अनि थाहा भनेको।
मलाई त्यो माइली भन्ने गीत कस्तो राम्रो लाग्थ्यो बच्चा बेला, हामी नाचा पनि थियो स्कुलमा क्या, माइली भन्ने कि त्यो
हो। हजुर, माइली गीत,
ए माइली
ए माइलीवाला गीत।
माइली, अनि त्यसपछि त्यो हेर हेर पूर्वबाट झुल्किएछ घाम भन्ने गीत पनि कस्तो मन पर्थ्यो। अनि हामी जहिले मामा घर जाँदा, मेरो मामा घर पाल्पा,
हामी छिमेकी रहेछौँ।
हामी मात्रै एक्स्ट्रा रहेछ।
अनि हामी जाने बित्तिकै ल अनुमुना, मेरो बहिनीको नाम मुना, अनुमुना आउने बित्तिकै ल अब नाच्नुपर्छ है भनेर सबै गाउँलेहरूलाई उठाएर अनि त्यो रेडियो बजाएर हामीलाई नाच्न लगाउनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो होइन। सो फिल्मको गीतमा हामी नाचिन्थ्यो क्या, त्यो त्यति एक्साइटमेन्ट फिल्मले चाहिँ हुन्छ नि, पुरानो फिल्मको गीतहरूले त्यति साह्रो गराउँथ्यो।
ओके, भनेपछि सानैदेखि नै त्यो एउटा रहेछ कनेक्सन फिल्मबाट होइन?
हजुर। हो। हजुर।
सो फिल्ममा नाच्ने झुम्ने
ठुलो भए पछाडि चाहिँ बरु हेर्न छोडा, त्यो अरू अरू पढाइ सढाइमा बिजी भएर अनि त्योतिर त्यस्तो हेर्ने नै उ नभएको कि।
हजुर हजुर। हो, स्पेसल या।
तर पछि बिचमा चाहिँ कस्तो राम्रो मुभीहरू पनि आउन छोडेको थियो कि, त्यो पुरानोहरूमा जस्तो थियो नि कस्तो राम्रो, अहिले फेरि राम्रो हुँदैछ।
अहिले पनि अहिले फेरि राम्रो भइरहेको छ होइन?
अहिले फेरि राम्रो हुँदैछ।
सो चर्चा पनि भइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीको।
ट्रु, हो।
आज विशेष त हाम्रो राजेश हमाल मात्र भएर अहिले इन्डस्ट्री फेरि एकदमै भनौँ न तातिरहेको छ महानायक राजेश हमालले भनेर होइन यो टपिकमा।
तातिरहेछ। हो। हजुर हजुर।
सो हामी यो टपिक हामी अहिले कुरा पनि गर्दैनौँ
ए okay
Let's not
किनभने हामी सबैजना राजेश हमालको फ्यान हौँ है।
ल।
फ्यान हो सबैजना हो।
Thank you so much तिनैजनालाई, र पक्कै पनि फेरि पनि एकदमै धेरै बधाई छ, शुभकामना छ।
हजुर। Thank you so much.
हामी पनि एक्साइटेड छौँ, म लगायत धेरैजना अडियन्स जसले चाहिँ ट्रेलर हेर्नु भएको छ आश गरिरहेको छु होइन, किनभने ट्रेलरमा के छ कस्तो छ सबैको क्यारेक्टरहरू कस्तो खालको फिल्म बनेको रहेछ, नाम त यस्तो छ भन्ने भइरहेको छ होइन।
हजुर हजुर। ओ।
सो होप अब त्यो दिन चाँडै आओस्। के छ अन्त्यमा?
अन्त्यमा त्यही हो, मुभी हेरिदिनुहोस्, नेपाली मुभी हेरिदिनुहोस्
होइन त्यो त अब रिलिज।
रिलिज भए पछाडि, अनि सपोर्ट गरिराख्नुहोस्, माया गरिराख्नुहोस्, त्यति नै भन्छु। अनि त्यही हो होइन, हामीलाई सिक्ने मौका अझ दिनुहोस्, के के नराम्रो, के के कमी कमजोरीहरू छ त्यो सुझावहरू पनि दिनुहोस्।
हो
हामी डेफिनेटली अर्को प्रोजेक्टमा राम्ररी त्यसमा वर्कआउट गर्छौँ।
हो। वर्कआउट।
सुशीलजी, अहिले त विशेष युके युएसमा मात्र यो फिल्म जति पनि नेपाली अडियन्स उहाँ युके युएसमा हुनुहुन्छ उहाँहरूले मात्रै हेर्न पाइराख्नु भएको छैन, त्यो बाहेक चाहिँ अझै पनि प्रोसेसमै छ जस्तो लागिरहेको छ टिम यता पनि हेर्नको लागि।
हजुर। हो। हजुर।
सो के भन्न चाहनुहुन्छ?
चिनी कम रङकडा अहिले युके र युएसमा रिलिज भइसकेको छ डिजिटल प्लेटफर्म एमाजोन प्राइम भिडियोबाट। र यो फिल्मको डिरेक्टर विवेक घिमिरे अनि त्यसपछि अरू बाँकी प्रड्युसर गणेशदेव पाण्डे, गोविन्द सर अनि हाम्रो एक्ट्रेस अनु थापा आज मिसिङ हुनुहुन्छ, हाम्रो मानव सुवेदी होइन, सूर्य थापा, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र सबैले एकदम धेरै मिहिनेत गर्नुभएको छ।
गणेश पाण्डे एसोसिएट।
तपाईँले यो फिल्म नेपालमा आइसकेपछि पनि हेर्दाखेरि र अहिले हेरिराख्नु भएको छ, रिभ्यू दिइराख्नु भएको छ, जस्तो हुन्छ दिनु होला र हामीलाई काम गर्नु पछि गएर सजिलो हुन्छ फिडब्याक पाएपछि। यही भन्न चाहन्छु, धन्यवाद।
के भन्नुहुन्छ अनुजी?
हजुर हजुर। अब चिनी कम रङकडा चाहिँ नाम आफैमा अब तपाईँहरूलाई सुन्दा कस्तो लाग्यो होइन, एकदम मेटाफोरिकल फिलोसफिकल नाम छ होइन। र यो सिनेमा यो नाम पछाडि अझै मिठो कथा लुकेको छ होइन। कसैले रहरको कथालाई बोक्नु भएको छ, कसैले आशाको कथालाई, कसैले सपनाको कथालाई बोक्नु भएको छ, कसैले सिस्टमको कथालाई बोक्नु भएको छ होइन। र
खुल्दै छ।
खुल्लै छ, खुल्लै छ। मैले क्यारेक्टर यहाँ खुलाएको छुइनँ है कसैको पनि, मलाई त्यही भएर क्यारेक्टर के छ भनेर सोध्नै डर लागिरहेको छ कि, किनभने मलाई आदेश आइसकेको थियो अघि नै।
हजुर हजुर। र यही वरिपरि चाहिँ कथा मिठो ढङ्गले घुमेको छ, हाम्रो समाजकै यथार्थ स्टोरीलाई चाहिँ यसले बोकेको छ होइन, सोसाइटीको डिफ्रेन्ट लेयर्सलाई पस्किदिएको छ। यदि हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, त्यत्तिकै उत्सुकता छ भने चाहिँ डेफिनेटली हाम्रो सिनेमा हेरिदिनु होला होइन। चोइस त तपाईँहरूकै हो, तर हामी आग्रह गर्न चाहन्छौँ नेपाली सिनेमा क्षेत्रलाई एकदमै मन पराइदिनुहोस् होला। अनि हाम्रो यो नयाँ कामलाई चाहिँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। अहिले चाहिँ युके र युएसमा अमेजन प्राइमबाट चाहिँ रिलिज भइसकेको छ, राम्रो प्रतिक्रिया हामीले पाइराखेका छौँ। नेपालमा पनि तपाईँहरूले हेर्नु भइसकेपछि त्यस्तै किसिमको प्रतिक्रिया चाहिँ हामी अपेक्षा गर्छौँ। Thank you.
Okay, नेपालमा रिलिज भएपछि फेरि हाम्रो भेटघाट हुनेछ, के कस्तो भइरहेको छ भनेर होइन।
हजुर हो, ट्रु।
Thank you so much. र अन्त्यमा चाहिँ हामीले के मिस गरिरहेको छौँ भन्ने चाहिँ उहाँको चिया अफर चाहिँ मिस गरिरहेको छौँ है।
ए अँ
हजुर एकदम
है यो चाहिँ एकदमै अफर यो मिस गरिरहेको छ, अनि यो अफरसँगै हामी बिदा माग्छौँ।
हजुर।
कसरी तपाईँले बिदा गर्नुहुन्छ?
एकदम एकदम म पनि मिस गरिरहेको छु।
अँ त्यही त, चिया खान नपाए पनि अफर त हामीले सुन्न पाइयो नि त।
चिया खानुहुन्छ?
फेरि कालो सेतो केही पनि छैन।
कालो खानुहुन्छ कि दुध हालेको खानुहुन्छ?
Thank you so much तिनजना। Thank you, thank you, thank you.
हस्, thank you so much.
Thank you, thank you.
हस्।
Thank you so much.